स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। के तपाईहरूलाई नयाँ इमिसमा छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा फारम डाउनलोड गर्न समस्या भयो भने अब चिन्ता लिनु पर्दैन। धेरैजसो साथीहरूले मेसेज र कमेन्ट गरेर छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा फारम डाउनलोड गर्ने तरिकाको भिडियो बनाइदिन मलाई आग्रह गर्नुभएकोले साथीहरूको आग्रह अनुसार म विनोद शाह यस भिडियो मार्फत छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा फारम डाउनलोड गर्ने तरिकाबारे विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। यदि यो नेपाली इन्टेलिजेन्सी च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि त्यहाँ तपाईहरूले सर्च बारमा तपाईहरूले टाइप गर्नुहोला emis.cehrd। यहाँ तपाईहरूले हेर्न सक्नुहुनेछ ए को लोगो भएको इमिस, यहाँ emis.cehrd.gov.np यहाँ आएको छ। यसमा तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईको यस्तो लगइन आइकन आउनेछ। यहाँ युजर नेम र पासवर्ड यहाँ दिएको छ। तपाईहरूले युजर नेम आफ्नो विद्यालयको युजर नेम र यहाँ पासवर्ड राख्नुहोला अनि राखेर यहाँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईको यस्तो ड्यासबोर्ड खुल्नेछ। अब हामीले यो छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा फारम कहाँ पाइन्छ भन्ने धेरैजसो साथीहरूलाई यो समस्याको विषय छ। त्यसैले यो भिडियो मार्फत पक्कै पनि तपाईहरूले यसको पूर्ण रूपले जानकारी पाउनुहुनेछ भन्ने मलाई पूर्ण आशा र विश्वास रहेको छ। अब तपाईहरूले यहाँ हेर्नुहोला। अब तपाईहरूले यहाँ हेर्नुहोला, यहाँ यता कुनामा यो एउटा मान्छेको चिन्ह भएको जुन छ यहाँ हेर्नु हैन, यो मान्छेको चिन्हमा एउटा टिक्क लगाएको पनि छ। यहाँ तपाईहरूले गएर क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि फर्स्टमै तपाईको यो डाउनलोड बटन आउँछ, यहाँ छ। अनि यो डाउनलोड बटनमा तपाईहरूले के गर्नुहोला त क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अब रिसोर्स नेम कबुलियतनामा, डिस्क्रिप्सन छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा। अनि यता तपाईहरूले एक्सन हेरिराख्नु भएको छ। एक्सनको तल यो हरियो रङको जुन डाउनलोडको सिम्बल दिएको छ त्यसमा तपाईहरूले के गर्नुहोला त क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यो के हुन्छ त डाउनलोड हुन्छ। अब यो डाउनलोड भयो। अनि डाउनलोडले तपाईहरूले के गर्नुहोला त खोल्नुहोला है। अब यहाँ हेर्नुहोला, अब यो डाउनलोड हाम्रो के भयो त खुलिसक्यो। अब यस्तै फर्म हुन्छ। अब यो फर्म तपाईहरूले यहाँ भर्नुहोला। यहाँ म दिएको छ, म को मतलब त्यो विद्यार्थीको नाम लेख्नुहोला। त्यसपछि यहाँ आउनुहोला, विवरण फारम भर्ने समयको यहाँ डिटेल्स विद्यार्थीको राख्नुहोला, अहिले हालको यहाँ राख्नुहोला। यहाँ फर्स्टमा दिएको छ विद्यार्थीको नाम, फारम भर्ने समयको यहाँ, हालको यहाँ लेख्नुहोला। विद्यालयको नाम यहाँ फारम भर्ने समयको यहाँ र हालको यहाँ लेख्नुहोला। विद्यार्थीको इमिस नम्बर पनि छ, त्यो लेख्नुहोला। फारम भर्ने समयको र हालको। अध्ययनरत कक्षा, फारम भर्ने बेलामा कति कक्षामा थियो, हाल कति कक्षामा छ त्यो लेख्नुहोला। अध्ययनरत विषय साधारण विज्ञान प्राविधिक धार कुन हो, यिनीहरूमध्ये कुनै एउटा लेख्नुहोला। हालको पनि त्यही हो, साधारण विज्ञान प्राविधिक धारमध्ये कुनै एउटा लेख्नुहोला। कुन टाइटलमा छात्रवृत्ति पाएको छ त्यो यहाँ त्यो टाइटल लेख्नुहोला। ब्याङ्कको नाम यहाँ लेख्नुहोला अनि त्यो ब्याङ्कको खाता नम्बर पनि यहाँ लेख्नुहोला। यहाँ दिएको छ माथि भरिएको विवरण सही छ भने हस्ताक्षर गर्ने। यहाँ हेर्नुहोला, अब विद्यार्थीको यहाँ नाम, सम्पर्क नम्बर, मिति, यहाँ आमा बुवा अभिभावकको नाम, सम्पर्क नम्बर, मिति, अनि यहाँ प्रधानाध्यापक नाम, सम्पर्क नम्बर, मिति। यहाँ प्रधानाध्यापकले यसलाई भेरिफाई गर्नेछ। यहाँ तपाईको कबुलियतनामामा मैले छात्रवृत्तिमा प्राप्त गरेको रकम शिक्षण सिकाइ अनुदान सिकाइमा सदुपयोग गर्नेछु। मैले भरेको फारमको सबै विवरण सही साँचो हुन् र अन्यथा भएमा कानुन बमोजिम सहनेछु। भरेको विवरण झुट्टा प्रमाणित भएमा वा कक्षा पूरा नगरी बिचैमा छाडेमा छात्रवृत्ति रकम फिर्ता गर्नेछु। यहाँ विद्यार्थीको नाम, विद्यार्थीको हस्ताक्षर, यहाँ मिति लेख्नुहोला। यसरी चाहिँ हामीले यो छात्रवृत्ति सम्बन्धी निवेदन र कबुलियतनामा डाउनलोड गरेर यो फर्मलाई हामीले यसरी भर्न सक्छौँ। यदि अहिलेसम्म पनि यो नेपाली इन्टेलिजेन्सी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला। Thank you for watching this video.